धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पौषको महिनामा अत्यन्त लाभकारी, अत्यन्त शुभ, अत्यन्त सक्रिय अनि शक्तिशाली राजयोगको निर्माण हुँदैछ, जसको कारणले गर्दा धनु राशिको एकाएक शनिको 7.5 दशा पनि वरदान साबित हुनेछ, बन्नेछ मालामालको मालिक। जुन पौषको 1 गते सूर्यले राशि परिवर्तन गर्दै गर्दाखेरि पनि जुन वृश्चिक धनु राशि भएका व्यक्तिहरूलाई भने विविध प्रकारका क्षेत्रहरूबाट पनि चमत्कार, लाभ, उन्नति प्राप्ति गर्ने, व्यापार व्यवसायबाट उन्नति, राजयोगका फलहरू भने तपाईको जीवनहरूमा विशेष गरेर प्राप्ति हुने शुभ योगहरू बन्दैछन्। तपाईको राशि चक्रबाट लग्नमा नै परिवर्तन गरेका सूर्यनारायणले भने अपार शिक्षा, राजनीतिक, विदेश, व्यापार हरेक क्षेत्रहरूबाट पनि तपाईलाई सक्रिय रूपमा लाभ भने अवश्यमेव प्राप्ति गर्दैछन्। जुन सूर्य र बुध ग्रहको प्रभाव तपाईको लग्नमाथि रहेको छ, जसको कारणले गर्दा शुभ बुध आदित्य योगहरू बनिरहेको छ। मंगल र सूर्य ग्रहले ज्वाला योगको निर्माण गरिरहेको छ। केही शुभ योग सूर्य र बुध ग्रहले बनाए तापनि सूर्य र मंगल ग्रहले ज्वाला योगको कारणले गर्दा रिस, क्रोध अलिकति व्यक्तिहरूमा बढेर जानेछ। व्यक्ति अधैर्य हुनेछ, धैर्यलाई गुमाइदिने गर्दछ। रिस क्रोधहरू व्यक्तिको असङ्ख्य रूपमा बढेर जानेछ, जसको कारणले गर्दा समाजमा स्थापित हुनको लागि अलिकति अप्ठ्यारो अनि गाह्रो स्थिति पनि रहने गर्दछ भने त्यस्तै गरेर जीवनमा रहेका असङ्ख्य बाटाहरू, सफलताका बाटाहरू पनि केही अवरोधतिर विशेष गरेर धकलिनेछ। साथीभाइ बन्धु बान्धवहरूको पनि साथ सहयोगमा अलिकति कमीको अपेक्षा भने तपाईको जीवनहरूमा अवश्यमेव रहनेछ। शरीरहरूमा आलस्यमा वृद्धि भएर जानेछ भने शरीरहरूमा रोग व्याध पीडाले भने गर्ने पीडाको कारणले गर्दा मन सशङ्कित हुनेछ, मन आत्तिनेछ, मन हतारिने स्थिति पनि विशेष गरेर बन्दछ। कार्य गर्नको लागि शरीरहरूमा ऊर्जाको कमी, जुन बलको कमी भने व्यक्तिको जीवनहरूमा रहिरहनेछ भने त्यस्तै गरेर जुन सूर्यले मंगलले अलिकति व्यक्तिहरूलाई उग्र अलिकति स्वभाव भने अवश्यमेव प्रदान गर्नेछ। शिरमा भएका जुन अलिकति जड तत्त्वहरू जो रहेका थिए, विचार विवेक ती अलिकति खोएर जानेछन्, हराउने जानेछन्, छिटो तनक्क रिसिने अलिकति व्यक्तिहरूमा विशेष गरेर स्वभाव प्रवृत्ति पनि रहिरहने गर्दछ। र त्यस्तै गरेर तेस्रो भावमा राहु ग्रह गएर बसेको छ। व्यक्ति एकदम जो खेलकुद क्षेत्रमा लागिरहनु भएको छ नि, जो अब खेलकुद क्षेत्रहरूमा जुनसुकै होस्, कराते होस्, त्यस्तै गरेर फुटबल क्षेत्र होस्, त्यस्तै गरेर क्रिकेटहरू हुन् र एथलेटिक्सहरू, जो जति भए नि खेलकुद क्षेत्रमा लागिरहेका व्यक्तिहरूले आफ्नो कलालाई प्रदर्शन गर्ने, आफूमा भएको जुन विद्यालाई अथवा आफूमा भएको ज्ञानलाई प्रस्फुटन अथवा प्रस्तुत गर्ने शुभ समय हो भन्ने कुराहरूमा यहाँ कहीँ पनि कमी विशेष गरेर रहँदैन। धनु राशि भएका व्यक्तिले अत्यन्त शरीर भने एउटा गर्मी पैदावार भइरहेको छ, शरीरहरूमा एउटा बाटो खोजिरहेको छ गर्मीको, एउटा गर्मीलाई कसरी शान्त गर्ने भनेर एकदम अत्यन्त सक्रिय रूपमा तपाईँ अगाडि बढिरहनु भएको छ। हरेक क्षेत्रहरूमा भने बढावा हुने, प्राप्ति हुने, एकबाट दुई बढ्ने, सिङ्गलबाट मिङ्गल बन्ने जस्ता यी तमाम योगहरू भने धनु राशि भएका व्यक्तिहरूलाई भने अवश्यमेव जुन पौषको महिनामा प्राप्ति रहिरहनेछ। स्त्रीहरूबाट पनि प्रेम सफलताहरूका विशेष योगहरू बनिरहेका छन् भने चौथो भावमा शनि ग्रह गएर बसेको छ। चौथो भावको शनि ग्रहको कारणले गर्दा जीवनहरूमा धन सम्पत्ति मान जतिसुकै प्राप्ति भए तापनि जीवनहरूमा सुखी बन्न सक्दैन व्यक्ति, बेचैनी स्थिति बन्दछ। हुन त व्यक्तिसँग लाखौँको करोडौँको सम्पत्ति छ, तर पनि बाहिर देख्दाखेरि असन्तुष्टि र बेखुसी जस्तो स्थिति भने व्यक्तिहरूमा विशेष गरेर रहने गर्दै सक्नेछ भने धनु राशि भएका व्यक्तिहरूलाई भने शनि ग्रहको विशेष गरेर अढैया दशा पनि रहेको छ र अढैया दशाको प्रभाव पनि तपाईको जीवनहरूमा रहिरहनेछ, जसको कारणले गर्दा राजयोगको फलहरू तपाईले प्राप्ति गर्न अलिकति असमर्थ, अलिकति गाह्रो अनि अप्ठ्यारो स्थिति पनि यहाँ धनु राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहेको छ। चौथो भावको शनिले मातासँग, दाजुभाइहरूसँग, समाजसँग, छरछिमेकसँग, परिवारसँगको सम्बन्ध त्यति खासै राम्रो भनेर अगाडि बढ्न दिँदैन। र यो भन्दै गर्दाखेरि धनु राशि भएका व्यक्तिहरूको परिवारसँग, जुन समाजसँग, छरछिमेकसँग राम्रो सम्बन्ध भएका व्यक्तिहरू पनि रहनुहोला। तपाईले के सोच्नुहोला भनेपछि तपाईको जन्मकुण्डलीमा सूर्यको बलाबल, सूर्यको स्थिति, सूर्यको कुन ग्रहसँग कस्तो युति, कस्तो सम्बन्ध, कति डिग्रीको अन्तरमा बसेका छन्, त्यो कुरालाई मध्यनजर गरेर मात्रै यो मेरो जीवनमा घटित हुन्छ या हुँदैन भन्ने कुराहरू विशेष गरेर विचार गर्नुहोला भन्ने कुराहरू पनि मैले तपाईलाई अवगत गराएँ। र अब त्यस्तै गरेर जुन सातौँ भावमा बृहस्पति ग्रह गएर बसेका छन्, आहा परिवारहरूको सुख, व्यापार व्यवसायको सुख, कृषि व्यवसाय अथवा जुन आफ्नो जीविको जीवनलाई जीवनयापन गर्नहरूका लागि गरिने यी व्यापार व्यवसाय उन्नति र आफ्नो कृषि पेसाहरूलाई पनि विशेष गरेर राम्रो रहनेछ। देश देशान्तरका योगहरू बनिरहने, जुन तपाईँका विवाह दाम्पत्य सुखहरू प्राप्ति हुने योगहरू पनि यहाँ बनिरहेको छ। जुन स्त्रीको कारणले गर्दा तपाईँको भाग्य उदय भएर आफ्ना जुन मनभरि सँगालिएका ती सपनाहरूलाई साकार गर्नको लागि जुन विदेशको यात्राहरू पनि तपाईँको बन्ने योग बनिरहेको छ। यहाँ कुशल सन्तान पुत्र प्राप्तिका योगहरू पनि यहाँ बनिरहेका छन्। तपाईँको लागि अत्यन्त लाभ प्राप्तिको समय पनि बृहस्पतिले सातौं भावमा परिवर्तन गरेर योगहरू बनाइरहेका छन्। र साथसाथै सातौं भावमा बसेका बृहस्पति ग्रहले भने व्यक्तिलाई धार्मिक बनाउँछ, स्वच्छ विचार स्वच्छ ज्ञानले परिपूर्णता तपाईँको जीवनहरूमा रहिरहनेछ। अत्यन्त मङ्गलको योग रहेको छ भने नवम भावमा मोक्षकारक ग्रह केतु ग्रह पनि गएर बसेको छ, जसले भाग्यहरूमा आएका रोकिएका रोकावटहरूलाई पनि पूर्ण रूपमा हटाएर भाग्यले पनि एउटा नवीनतम मार्ग परिवर्तन गर्दछ। जीवनको एउटा क्षण, जीवनको एउटा मार्ग, जीवनको एउटा गतिलाई पनि अब परिवर्तन रूपमा र अर्को बाटोतिर गएर तपाईँलाई अगाडि बढ्नको लागि हौसला, उत्साह, जोश अनि उमङ्गले पनि तपाईँलाई परिपूर्णता अवश्यमेव दिलाइरहने गर्दछ। बृहस्पति र केतु ग्रह पनि अत्यन्त शुभ केन्द्र अनि त्रिकोणबद्ध भएका छन्, जसको फल भने अत्यन्त शुभ रहेको छ। अमृत फलहरू पनि विशेष गरेर रहिरहनेछ कालपुरुषको नवम राशि अनि धनु राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र त्यस्तै गरेर धनु राशि भएका व्यक्तिहरूका लागि एकादश भावमा आयकारक, लक्ष्मीकारक, धनकारक, विद्याकारक र मनकारक ग्रह चन्द्रमा गएर बसेको छ। यसको भन्नुको मतलब के हो भने तपाईँका मनका आकांक्षा, मनका इच्छाहरू, तपाईँका धनसँग सम्बन्धित कार्यहरू र स्त्रीसँग सम्बन्धित कुनै पनि एउटा सपना, विचार, धारणा र सङ्कल्पहरू थिए भने अब तपाईँको पौषको महिनामा जुन चन्द्रदेवले तपाईँका ती इच्छा आकांक्षाहरूलाई परिपूर्णतामा बदल्न सक्दछ र हरेक क्षेत्रहरूबाट लाभको उदय तपाईँको जीवनहरूमा रहन्छ भन्ने कुरा पनि यहाँ विशेष गरेर रहिरहेको छ। र व्यय भावमा जुन पौषको 4 गतेसम्म बुध ग्रह रहनेछन्, बुधले अलिकति तपाईँको छालाहरूसँग सम्बन्धित कुनै समस्याहरू रहन सक्छ, दिदीबहिनीहरूसँग अन्तर्विरोधका कुराहरू रहन सक्दछन्, व्यापार व्यवसायबाट गतिका कुराहरू रहन सक्छन्, यी कुराहरू अलिकति रहिरहने सक्दछन् भने सामाजिक सञ्जाल प्लेटफर्महरू जो जति रहेका छन्, तपाईँले अनलाइनमा गरिरहेका व्यापार व्यवसाय, तपाईँले पार्टनरसिपमा गरिरहेका व्यापार व्यवसाय, जहाँ बुद्धि विवेक र तर्क विचार शक्तिहरूको कुरा रहन्छ, जहाँ अर्थ सङ्कलन हुन्छ, यस्ता क्षेत्रहरूमा काम गरिरहेका व्यक्तिहरूका लागि भने अत्यन्त शुभकारी मङ्गलकारी योगहरू विशेष गरेर रहेको छ। र धनु राशि भएका व्यक्तिहरूलाई पौषको महिनामा भने सूर्यको गोचर फल भने वरदान साबित नै हुनेछ। अत्यन्त मङ्गलमय योगहरू बनिरहेको छ। अमृत फलहरू तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछन्, भाग्यको उदय प्राप्ति हुँदैछ भने हरेक क्षेत्रहरूबाट लाभ र जीवनहरूमा एउटा मालामालको स्थितिको विशेष गरेर पनि बन्न सक्दछन्। जीवनहरूमा एउटा समृद्धि प्राप्ति गर्नु, सुख प्राप्ति गर्नु र परिवारको एउटा माया ममता प्राप्ति गर्नु भने पनि जीवनको सबैभन्दा ठुलो आशा भरोसा, जीवनको सबैभन्दा ठुलो आत्मीय क्षण र खुसीको क्षण त्योभन्दा ठुलो केही पनि बन्न सक्दैन। त्यसैले पौषको महिनामा भने अत्यन्त लाभकारी भने विशेष गरेर सिद्ध हुँदैछन्। इच्छा आकांक्षाहरू परिपूर्ण हुँदैछन् भने लाभ र लाभान्वितको समय पनि यहाँ जुन धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। उच्च भावमा रहेर र पश्चात उच्च राशिमा रहेर र पश्चात भने मिथुन राशिमा रहेर बृहस्पतिले भने तपाईँका उच्च पद प्राप्ति, उच्च सफलताका बाटाहरू विशेष गरेर रहँदै जानेछन् भने उच्च सफलता पनि विशेष गरेर व्यक्तिहरूमा रहिरहनेछ। अपार धन सम्पत्ति प्राप्ति र साथसाथै गजकेसरी योगको पनि विशेष पूर्ण प्रभाव भने जुन धनु राशि भएका व्यक्तिहरूमा विशेष गरेर रहनेछ, जसले व्यक्तिहरूलाई आनन्दता, खुसी, उमङ्ग र हर्ष प्राप्तिका विशेष गरेर मार्ग, विशेष गरेर बाटाहरू विशेष गरेर खुल्दै जानेछन्। जीवनहरूमा बन्द भएका व्यक्तिहरूसँग न जुन सम्बन्धहरू जो जति रहेका थिए ती सम्बन्धहरू पुनः स्थापित हुँदै जानेछन् भने तपाईँले जुन हराएको ठाउँ, गुमेको धन र पराई स्त्रीहरूबाट भने अलिकति टाढा विशेष गरेर रहँदै जानुपर्ने हो र मनलाई सम्हाल्दै अगाडि बढ्नुभयो भने धनु राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभ, शुभ स्थिति पनि विशेष गरेर रहनेछ भन्दै आजको यो विशेष गरेर राशिफल विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे।